नमस्कार। आमा नरुनुहोस्, तपाईँको छोराले तपाईँहरूको अनुसार अर्थात् व्यावहारिक होस्, गृहस्थ होस्, हामीहरूपट्टि ध्यान दियोस् भन्ने जो इच्छा राख्नुभएको छ, तपाईँको छोराबाट त्यो हुनेवाला छैन। बरु हामीहरूलाई तपाईँहरूको छोरा दिनुहोस्, यस्तो भनाइ हो। 13औं शताब्दीभन्दा पहिले आउनुभएका त्यो बेलाका अतुलनीय संसारको व्यक्तित्व प्रथम शङ्कराचार्यको यो भनाइ हो भारतवर्षको श्रीबेली भन्ने ठाउँमा। यसको प्रसङ्ग के हो भने त्यो श्रीबेली भन्ने ठाउँमा प्रभाकर भन्ने शास्त्रको ज्ञाता निष्ठावान ब्राह्मण हुनुहुन्थ्यो। उहाँको छोरा 13 वर्ष हुँदा पनि ऊ बोल्दैन थियो, एउटै छोरा। बाबुआमाको लागि साह्रै दुःखको विषय भएको थियो। प्रथम शङ्कराचार्य यो दिग्विजय भ्रमणकालमा उहाँको अलौकिक अर्थात् असाधारण क्षमता सुनेर प्रभाकरले आफ्नो छोरालाई बिहानै उहाँ बस्नुभएको ठाउँमा लिएर गएर आफ्नो दुखेसो बिन्ती गर्नुभयो र यो बच्चा बोल्ने गराइदिनुहोस् हजुरको कृपाबाट भनेर प्रार्थना गरिएको थियो। र शङ्कराचार्यले त्यो बच्चालाई हेरेर अनि ठान्नुभयो, यो त महापुरुषको जस्तो आकृति देखिन्छ, अर्थात् अनुहार त्यस्तो देखिन्छ भन्ने जानेर, बाबु तिमी कहाँबाट आयौ, तिम्रो नाम के हो, कहाँ जान्छौ, तिमी को हौ भनेर यसरी सोद्धा तुरुन्तै त्यो बच्चाले संस्कृतको श्लोकमा स्पष्ट भाषामा, जो आफ्नो बुवा आमासँग कहिल्यै बोल्दैन थियो, आचार्यको प्रश्नको उत्तरमा तुरुन्तै बच्चाले के भने भने त्यसको नेपालीमा, म मनुष्य होइन, म देवता होइन, म यक्ष होइन, म ब्राह्मण होइन, क्षत्रिय होइन, वैश्य आदि होइन, म ब्रह्मचारी होइन, म गृहस्थ होइन, म वानप्रस्थ होइन, म सन्यासी होइन, म हुँ प्रकाश स्वरूप आत्मा। यस्तो जवाफ त्यहाँ सबैले सुनेपछि सबै आश्चर्यमा पर्नुभयो। बाउ प्रभाकरको आनन्दको सीमै रहेन। अनि प्रभाकरले शङ्कराचार्यको पाइतला मुनिको जमिनको धुलो आफ्नो शिरमा र छोराको शिरमा लगाइदिएर आफ्नो घरतर्फ प्रभाकर लागे। घरमा पुगेर बच्चाको आमालाई सबै कुरा बताएपछि अनि तर त्यो बच्चा भने घरमा पुगेपछि फेरि उस्तै बोल्दैन, मुढो जस्तै, जड जस्तै। अनि फेरि दुखेसो सुरु भयो र अर्को दिन बिहानै बाबुआमा दुइटैले बच्चालाई लिएर शङ्कराचार्य भएको ठाउँमा त्यो भ्रमण यात्राको मुकाममा गएर आमाले शङ्कराचार्यलाई बिन्ती गर्नुभयो कि तपाईँको कृपाले मेरो छोरा बोल्न सक्ने सम्म त भयो, तर घरमा पुगेर केही कुरा बोल्दैन, जे सोधे पनि जवाफ दिँदैन उही पहिला जस्तै। त्यसकारण यसको मति फेरिदिनु पर्यो। हजुरले चाहेमा जे पनि गर्न सक्ने त्यस्तो क्षमता हजुरको भएको हुनाले कृपा गरेर यो बच्चा को बुद्धि बदलिदिनुहोस्, अर्थात् व्यावहारिकतर्फ दृष्टि जाओस्। हामीहरूको भरोसाको एउटै छोरा हो, यस्तो आमाले बिन्ती गर्नु। त्यसैको उत्तरमा शङ्कराचार्यले भन्नुभएको, आमा नरुनुहोस्, किनकि रुँदै रुँदै आमाले बताउनु भएको थियो, आफ्नो बिन्ती चढाउनु भएको थियो। अनि शङ्कराचार्यले भन्नुभयो, आमा नरुनुहोस्, तपाईँहरूले चाहे अनुसार यो बच्चाबाट तपाईँको इष्ट सिद्धि हुनेवाला छैन। यो बच्चाभित्र महापुरुष रहेको छन्, पूर्ण ज्ञानी हुन्, बरु हामीहरूलाई तपाईँहरूको छोरा दिनुहोस् भनिकन भन्दाखेरि उहाँहरूले त्यो दिने चाहना गर्नुहुन्न, किनभने पुत्र स्नेह धेरै बलियो हुन्छ अनि दिन नचाहने त्यस्तो आशय देखेपछि शङ्कराचार्यले भन्नुभयो, यो तपाईँको बच्चाभित्र सिद्ध पुरुष रहेका छन्, उनी त्यो त्यसबारेमा उहाँले त्यो सिद्ध पुरुषको बारेमा, किनभने सर्वज्ञता हो उहाँ, सर्वज्ञ हो शङ्कराचार्य, त्यसरी सिद्ध पुरुषको पहिलाको कुरा त्यहाँ आमालाई सम्झाउनु भयो। आमा, तपाईँको सानैमा बच्चा यमुना नदीमा डुबेर मरेको थियो, अनि पछि बिउजियो, बिउतियो। त्यो बिउतनुमा कारण के थियो भने एक सिद्ध पुरुषको मनुष्य चोलाको प्रारब्ध भोग गर्नलाई बाँकी थियो, शरीरधारी रूपले रहनुपर्ने ती सिद्ध पुरुषको बाँकी थियो। त्यही भोग्नको लागि ती सिद्ध पुरुषले त्यो मरेको बच्चामा आफू प्रवेश गरेर रहनु भएको हो भनेर यसरी भन्दाखेरि बाबुआमा छक्कै पर्नुभयो, किनभने त्यो त वास्तविक घटेको घटना नै थियो, त्यो यथार्थ भएको कुरा थियो। अनि शङ्कराचार्यले भन्नुभयो, तपाईँहरूले जो खोज्नुभएको छ यो बच्चाबाट, त्यो उनीबाट हुनेवाला छैन, त्यसकारण त्यो हामीहरूलाई तपाईँहरूले यो बच्चा दिनुहोस् भनेपछि त्यो सुनेर पनि अझै पनि त्यो छोरामा आसक्ति ज्यादा हुने कारणले उहाँहरूले तैपनि दिन इच्छा गर्नु भएन। अनि शङ्कराचार्यले भन्नुभयो, यो बच्चा मसित बोल्छ, तर तपाईँहरू नभएको बेला मात्रै बोल्छ, अनि तपाईँहरू कहाँ यसले बोल्दैन, त्यसकारण तपाईँहरूले यो बच्चालाई हामीलाई दिनुहोस् भनेपछि अनि आमाले त्यो बच्चालाई बडो प्रेमले हेरेर के भन्नुभयो भने, बाबु तिमी हामी आमा बुवासँग बस्छौ कि उहाँसँग तिमी जान्छौ भन त बाबु भनेपछि त्यो बच्चाले यही हो मौका भन्ने यस्तो सोचेर ती बच्चाले आमालाई के जवाफ दिए भने, आमा मलाई यहाँ छाडिदिनुहोस्, म महापुरुषको साथमा रहन्छु, भगवानले तपाईँहरूलाई एउटा छोरा अर्को दिनुहुनेछ। यसरी छोराले जवाफ दियो। अनि ती सबै कुरा विचार गर्दाखेरि प्रभाकर र त्यो बच्चाको आमालाई होस खुल्यो, चेतनता आयो र त्यो आमा बाबाले छोरालाई दुखेसो व्यक्त गर्दै आचार्यको चरणमा चढाइदिनु भयो, अर्थात् दिनुभयो। अनि त्यो बच्चालाई, त्यो 13 वर्ष बालकलाई शङ्कराचार्यले सन्यास ग्रहण गराउनु भयो। अनि सन्यास आश्रमको नाम हस्तामलकाचार्य भनेर दिनुभयो। अब शङ्कराचार्यको प्रश्नमा त्यो 13 वर्षको बच्चाले सुरुमा जो 13 श्लोकको संस्कृत भाषामा जो उत्तर दिएका थिए, त्यो हस्तामलक 13 श्लोकीको नामबाट संसारमा प्रसिद्ध छ। त्यो 13 श्लोक रहेको जो हस्तामलक स्तोत्र हो, त्यसबारेमा सबैले राम्रोसँग त्यसलाई अनुसन्धान गर्यो भने, त्यसलाई अनुधावन गर्यो भने, अर्थात् खोजी गर्यो भने, जसरी हातको औँला हामीले छर्लङ्ग रूपमा देख्छौँ, आफ्नो हातको औँलालाई हामीले हेर्दा जसरी छर्लङ्ग देख्छौँ, त्यसरी नै त्यो हस्तामलक 13 श्लोकीको अर्थ हामीले राम्रोसँग जान्न खोज्यौँ भने ब्रह्मज्ञान दृढ गर्नलाई हामीलाई हातको औँला छर्लङ्ग देखे जस्तै ब्रह्मज्ञान दृढता गर्न हामी सक्ने हुन्छौँ। त्यो हस्तामलक स्तोत्रलाई पछि स्वयं शङ्कराचार्यले नै त्यसको टीका बनाउनु भएको छ। किनभने जो सिद्ध पुरुष हो, जो महापुरुष हो, उहाँ पूर्ण ज्ञानी हुनुहुन्थ्यो। अब त्यो 13 श्लोकको यथार्थ अर्थलाई जान्न सक्यो भने वेदको मर्मलाई सबैले संसारका हामीले जान्न सक्छौँ। संसारमा जुन वेद सर्वश्रेष्ठ छ, दर्शन जुन शिरोमणि छ विश्वमा, विश्वले स्वीकारेको जो हो, यो 13 श्लोकको अर्थ हामीले राम्रोसँग त्यो हस्तामलक स्तोत्र जान्न सक्यौँ भने हामीहरू पनि पूर्ण ज्ञानी हुन सक्छौँ, हामीहरू पनि महापुरुषको कोटीमा पुग्न सक्छौँ, हामीहरू पनि जीवनमुक्त र देहमुक्त हुन सक्छौँ, अर्थात् हामीहरूले मृत्युलाई जित्न सक्छौँ। त्यो 13 श्लोकको के छ भने, म मनुष्य होइन, म देवता होइन, म यक्ष होइन, म ब्राह्मण होइन, क्षत्रिय होइन, वैश्य आदि होइन, ब्रह्मचारी होइन, गृहस्थ होइन, वानप्रस्थ होइन, सन्यासी होइन, म हुँ प्रकाश स्वरूप आत्मा। यो हो यथार्थ कुरा, अनमोल कुरा, अतुलनीय कुरा विश्वमा सम्पूर्णमा। आजलाई यति नै गरौँ, भोलि फेरि अगाडि प्रसङ्ग लिएर आउनेछु। तबसम्मलाई अद्वैत प्रदीप बलरामजी सरस्वतीलाई बिदा दिनुहोस्। नमस्कार।